हजुर, अनेकतामा एकता, एकतामै अनेकता। सम्पूर्णमा हार्दिक नमन। म दिपदर्शन पुरी। आज यस दिपदर्शन शब्दकोश सङ्गालोमा यस्ता विविध शब्दहरू जुन दैनिक जीवनयापनमा हामी विभिन्न शब्दहरू, आगन्तुक शब्दहरू, अङ्ग्रेजी शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ, त्यसको नेपाली रूप, नेपाली तत्सम तथा तद्भव, यो जुन हाम्रो नेपाली नै शब्द हो, यसमा के भनिँदो रहेछ यसको पर्यायवाची शब्दमा भनेर पनि मैले विभिन्न हामी बोलीचालीमा विभिन्न यस्ता शब्दहरू प्रयोग गर्छौँ जसले हाम्रो शब्द भण्डारको विकासमा टेवा गर्छ। केलाई के भनिँदो रहेछ, हामी अब नेपाली भएर पनि नेपाली शब्दहरू कति त अब हामीलाई थाहा नहुन सक्छ, हामी अन्जान हुन्छौँ, अनभिज्ञ हुन्छौँ, त्यसको नेपाली के हुँदो रहेछ, त्यसको भनौँ न तत्सम अथवा तद्भव शब्द पर्यायवाचीमा के हुँदो रहेछ भनेर पनि हामीलाई अन्यल पनि हुन सक्छ। मैले पनि यथाशक्य यथासम्भव समेटेर ल्याउने र यस सामाजिक सञ्जालमा पस्किने सानो प्रयास गर्दैछु। जस्तै अब हामी विभिन्न शब्दहरू प्रयोग गर्ने क्रममा जस्तै अब हामी टेक्स्ट भन्छौँ, टेक्स्ट पनि अङ्ग्रेजी शब्द हो। टेक्स्टलाई पाठ्य भनेर भनिन्छ, टेक्स्ट भन्छौँ नि, टेक्स्ट बुक भनेको चाहिँ पाठ्य पुस्तक भनेर भनिन्छ। फन्ट भन्छौँ नि, फन्ट पनि अङ्ग्रेजी। जस्तै अब हामी सुसाङ्कीय प्रयोग गर्दाखेरि फन्टको कुरा गर्छौँ, फन्ट भनेको वर्णाक्षर, वर्णमुख भनेर पनि भनिन्छ। यस्तै गरी युनिकोड भन्छौँ नि, अब अहिले चलन चल्तीमा आएको युनिकोड, युनिकोड पनि अङ्ग्रेजी हो। युनिकोडलाई सार्ववर्ण भनेर भनिन्छ अथवा सार्वकृत वर्णाक्षर भनेर पनि भनिन्छ अथवा सर्वाक्षर कूट भनेर पनि भनिन्छ। युनिकोडलाई सार्वकृत वर्णाक्षर भनेर पनि भनिन्छ। यसै गरी स्क्रिप्ट भन्छौँ, स्क्रिप्ट भनेको लिपि भनेर भनिन्छ अथवा पटकथा भनेर पनि भनिन्छ। लेटर भन्छौँ, लेटरलाई पत्र अथवा अक्षर भनेर पनि भनिन्छ। वर्ड प्रयोग गर्छौँ, वर्ड पनि अङ्ग्रेजी शब्द हो, वर्डलाई शब्द भनेर भनिन्छ। यस्तै गरी हामी अब सेन्टेन्स भन्छौँ, सेन्टेन्सलाई चाहिँ वाक्य भनेर भनिन्छ। यस्तै गरेर हामी एनिमेसन भन्छौँ नि, एनिमेसन गर्ने, एनिमेसन पनि अङ्ग्रेजी शब्द हो। एनिमेसनलाई जीवीकरण, चित्रचालन, सञ्जीवन, जीव सञ्चारण भनेर भनिन्छ। यसै गरी एडिटिङ भन्छौँ हामी, एडिटिङलाई सम्पादन भनेर भनिन्छ। सिलेबस प्रयोग गर्छौँ, सिलेबसलाई पाठ्यांश भनेर भनिन्छ भने जब हामी डाटा भन्छौँ, डाटालाई दत्तांश अथवा तथ्य भनेर पनि भनिन्छ। फाइललाई सञ्चिका भनेर भनिन्छ। यस्ता विविध शब्दहरू छन् जुन हामी दैनिक जीवनयापनमा प्रयोग गरिरहेका हुन्छौँ। यस्ता थप जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका खातिर हजुरहरूले मेरो यस।